नमस्ते, म ऋषि बडाल। यो नेपालीहरूको र हिन्दूहरूको महान चाड होली पहाडमा चाहिँ बिहिबार र तराईमा चाहिँ शुक्रबार यस साल परेको र यो होलीमा चाहिँ हामी जुन रङ लगाउँछौँ त्यो रङले चाहिँ हामीलाई एउटा एक किसिमको प्रेम र ऊर्जा दिने भएको हुनाले त्यसलाई हामीले प्रेम र ऊर्जाको रूपमा लिएर हामी अगाडि बढौँ र यसलाई विकृतिको रूपमा हामी लिएर नजाउँ र रङहरू सहमतिमा र रङ जुन नेपालीको पर्व हिन्दूको पर्व छ यो चाहिँ अहिले हिन्दूको भन्दा पनि समग्रमा यो सबैकोले चाहिँ स्वीकारिसकेको होली भएको हुनाले हामी तमाम नेपालीहरूले यसलाई व्यवस्थित रूपमा चाहिँ खेलौँ र रङ खेल्दाखेरि अरूलाई अप्ठ्यारो हुने हिसाबले हामीले कहिले पनि नखेलौँ र रङको अनुभव भनेको हामी सानोदेखि नै होली खेल्दै आएको छौँ र यसलाई व्यवस्थित रूपमा होली खेलौँ र रमाइलो गरौँ। यदि म आजभन्दा तपाईँको 30 वर्ष अगाडिको कुरा भन्नुहुन्छ भने होलीकोमा चाहिँ यहाँ हामी लोला हान्थ्यौँ र लोला हान्दाखेरि विभिन्न भनौँ न एक किसिमको लेडिज मान्छेहरूलाई लोला हान्दाखेरि उहाँहरूको टाउकोमा उहाँहरूको जिउमा लोला हानेर जुन आनन्द ल्याउँथ्यौँ त्यो चाहिँ त्यतिखेरको अविस्मरणीय थियो भने अहिले आएर चाहिँ होइन, त्यतिखेर चाहिँ यो चाहिँ गलत गरेको रहेछौँ, त्यस्तो गर्नु हुँदैन भन्ने चाहिँ गिल्टी चाहिँ फिल छ। समग्र म नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई चाहिँ होलीको मङ्गलमय शुभकामना र यसले हामीलाई चाहिँ थप प्रेमको जागरण दियोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।